भ्लगर हो कि क्या?
सिरु दिदी छेक्न म यहाँ सक्दैन।
ए भगवान्, बस्न दाइले ठेक्नुहुन्छ त।
यस्तै भाइ, तपाईँको भन्दा मेरो हेर्नु त हालत।
तपाईँको अगाडि बसेर
अगाडि बसेर ए
घर सोध्नुपर्छ कि कति धेरै बाटो छ।
यहाँबाट कति टाढा हो?
यहाँबाट त 10 मिनट जति टाइम लाग्छ।
तपाईँ हो? हो हजुर, लेले हो कि लाला हो, कहाँ हो चाहिँ हो?
लेले हो, लेलेको हो, त्यही हो।
धेरै टाढा छ।
अँ, टाढा छ।
बस्नु नि त, बसिहाल्नु।
अर्को एउटा नि मगाउनु न।
मैले त मगाउनु मिल्दैन, मेरो त क्यान्सल,
त्यसो भए क्यान्सल गर्नुपर्छ अनि गरेर अर्को गरौँ।
त्यो राइड क्यान्सल गर्दा मिल्दैन नि त, अर्को मोबाइलबाट मगाउनुहोस् न।
अर्को मोबाइलमा त नि ऊ हुनु पऱ्यो नि त, डाटा छैन नि त अनि।
ल हटस्पट छोड्नु।
के भयो ल त जा नि त, म अर्को मगाएर आउँछु। बाटो थाहा छ नि होइन?
अब उहाँलाई पनि थाहा, तपाईँलाई थाहा?
म्याप हेरेर जानु ल जा।
अह, मलाई
कस्तो थाहा नभएर किन लजाउनु भएको? बस्नु न, बस्नु।
हुन्छ अनि बस्नु पर्यो नि त।
हेलो हजुर।
कतिजना हो?
जाने एक एकजनै हो।
1 2 3 4 5 जना हो।
अँ जानु लाग्यो यहाँ रोड यहाँ बाहिर हो।
बस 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 बस।
सेल्ला सानो।
को को जाने हो तपाईँहरू? दुईजना?
अँ हामीले नै खाएको छैन, एकैचोटि उयो गरेर खान्छ। पठाउ आइसक्यो कि? ल ल भाइ
पठाउ होइन, इन्ड्राइभ हो। पठाउको रेट दिनु नि त, इन्ड्राइभ बोला।
बस बस बस, म अर्को पठाउ मगाएर आउँछु है।
सानो बस त।
जल्दी जल्दी।
ल ल बस जान, म उहीँ आइसिदिन्छु। दुईजना सँगै जाने
खुट्टा छोड।
कहाँ हो यहाँ आएपछि?
भनेको त्यही भएर
अब म कति बेला पुग्छु, तपाईँहरू कति बेला आइपुग्नुहुन्छ?
म त मगाएर आइहाल्ने त हो नि।
सामान त सामान न, म बस्छु।
मगाएर आए पनि तपाईँहरू आउँदाखेरि ढिला हुन्छ नि त, म घर कुरेर बस्ने कुरो हुँदैन, मेरो अर्को ट्रिप लाग्यो भने हिँडिहाल्छु।
दिदी खुट्टा छोडे। सिरु दिदी ठेक्न म यहाँ सक्दैन।
ए भगवान्, बस्न दाइले ठेक्नुहुन्छ त।
ओहो कस्तो घच्याक्क बस्यो त नि, बिस्तारै बस्नुपर्छ।
अब मान्छे नि सानो हुनु पऱ्यो नि त अनि घचक्क नगर्नलाई त।
ल
आमा
60 केजी।
ल
अँ 60 केजी।
भ्लगर हो कि क्या?
अलिअलि
राम्रोसँग चला निक्लेको छ है।
बाटो बाटो 320 कि 220?
ए 220 दिए नि हुन्छ नि त, 320 दिनै परेन नि त।
420 दिए नि हुन्छ, यहाँबाट 20 किलोमिटर जानु हो। कताबाट जाने हो?
220 हो नि फेरि, 220 त तिर्दिन।
हँ हँ कताबाट जाने हो?
कस्तो कताबाट जाने?
कताबाट जाने हो?
यहाँ कालीमाटी निक्लिने, कालीमाटीबाट के भन्छ अरे टेकु हुँदै हुँदै जाने कि टेकु, अनि यता सानेपा हुँदै हुँदै छिटो निक्लिन्छ लनेबाट नि जाने।
यता कालीमाटीको बाटो लगनखेल हुँदै जाने?
अँ
लगनखेलबाट गए नि हुन्छ
तपाईँको ललितपुर हान्नुभयो हो?
हजुर।
तपाईँलाई जतार सरकोमा।
ललितपुर हो लेले? म अहिलेसम्म पुगेको छैन, अहिलेसम्म पुगेकै छैन लेले।
अँ अनि म त्यहाँ म्यापमा हजुर।
ल।
अब जानुहुन्छ नि त, झन् भिडियो गर्दै हुनुहुन्छ त्यहाँ।
ल तपाईँहरू टेकबन्धो प्लेयर हो? हजुर हो। ल तपाईँहरू त खतरा हो, खेल्नुहुन्छ क्या?
म चाहिँ अब भइसकेकै भनौँ।
ए गुरु हो तपाईँ?
हजुर।
छोरी मान्छे नि गुरु हुन्छ र? छोरी मान्छे नि गुरु हुन्छ, गुरुआमा हुन्छ र? साथीहरू अचम्मको ठाउँ देखियो, अचम्मको ठाउँ हेर्नुहोस्। काठमाडौँमा मात्र भनेको थिएँ, ललितपुरमा पनि यस्तो ठाउँ रहेछ है साथीहरू। बडो काइत्ता रहेछ ठाउँ, काइत्ता सरर गाउँमा गए जस्तो आनन्द फिल हुने, हावा पनि चिसो चल्या, सरर बाइकमा हिँड्दा त आनन्द आउने है साथी। घर पनि हाम्रो गाउँहरूतिर हुने जस्तो घरहरू पनि छ यहाँ, मलहरू हालेको हेर्नु त, गाउँहरूतिर वस्तु पालेर बसे जस्तो ट्रक आनन्द पाखोबारी भएको बडो काइत्ता ठाउँ देख्न पाइयो धेरै पछि साथीहरू। मकै छर्नलाई ठिक्क पारेर राखेको बारी रहेछ साथी। यता सुन्नु न, यताबाट त्यो कहाँ रहेछ मान्छे?
पिए पार्क।
पिए पार्क कताबाट सिधै?
सिधै।
अनि
त्यहाँ भन्दा त त्यही घर सोध्नुपर्छ कि कति धेरै बाटो छ।
यहाँबाट कति टाढा हो
यहाँबाट त 10 मिनट जति टाइम लाग्छ।
पिए पार्क पुग्न?
अँ।
यहाँबाट कति टाढा किलोमिटर पछि चाहिँ तपाईँले भनेको ठाउँमा आउँछ
राम्रो थाहा भएन, 2-3 किलोमिटर होला, धेरै छैन।
हो? हस्, thank you. Subscribe हानिदिन्छु भनिदिएकोमा। मोटो भ्लगर छ है, सिबिजेड मोटो भ्लगर। हस्, धुलै।
चाहिँ 5 मिनट जतिको बाटो धुलो बाटो हिँडिसकेपछि, कच्ची बाटो हिँडिसकेपछि हामी तल पिच बाटोमा टिकाथलीमा पुग्यौँ। टिकाथली पुगिसकेपछि यहाँबाट चाहिँ लेफ्ट लागेर हामी चाहिँ लेलेतिर लाग्यौँ।
यहीँ हो।
माथि।
खोइ त के पिउन पाइन्छ त्यहाँ पिए पार्कमा?
हजुर।
पिए पार्कमा के पिउन पाइन्छ?
खै थाहा नै छैन।
हो, थाहा छैन। ल झर्नुहोस् त, झर्नुहोस्।
ल झऱ्यौँ है त। 20।
320, 320। के छ सानो भाइ, कस्तो लाग्यो त तपाईँलाई मेरो राइड?
समय। राम्रै लाग्यो।
राम्रो लाग्यो? यहाँ हेर्नु, मेरो पनि त्यस्तै हो हाइट।
वाउ, सनसाइन भ्यू हेर्दै साथीहरू, बब्बाल है बब्बाल ठाउँ। ल साथीहरू सबैजना घुम्न आउनुपर्छ है, यता त बब्बाल रहेछ साथी। बेलुकाको समय सरर हावा हान्ने आनन्द आउने रहेछ है साथीहरू। अब यो पिए पार्कबाट चाहिँ म फर्किँदैछु, किनभने यहाँ राइड पाइँदैन रहेछ, रिक्वेस्ट पनि नआउने रहेछ। सो त्यही भएर म चाहिँ फर्किँदैछु साथीहरू, ढिला भइसक्यो। अब समयले नेटो काटिसक्यो, हेर्दा हेर्दै घाम डुब्ने बेला भइसक्यो, यता बसेर काम छैन। सो त्यही भएर म चाहिँ फर्किँदैछु साथीहरू। यताको बाटो चाहिँ एकदम राम्रो रहेछ है, एकदम क्लिन पनि, तपाईँको खाल्टाखुल्टी पनि खासै नभएको पिच एकदम राम्रो भर्खर गरेको पिच जस्तो देखिन्छ। सो यहाँबाट म अब थोरै तल गइसकेपछि थोरै समय वेट गर्नेछु, त्यहाँ चाहिँ राइड पाइन्छ कि, त्यहाँ पाइएन भने फेरि त्यहाँबाट पनि लाग्नुपर्छ, किनभने रात परिसक्यो, ढिला भइसक्यो साथी। नयाँ बस पार्क पुग्न पर्ने छ। म यहाँबाट लगभग 16-18 किलोमिटर जानुपर्ने छ है। सो त्यही भएर यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्न चाहन्छु। यहाँ राइड पाइन सक्छ, I hope. थोरै अगाडि गएर म बस्नेछु। यहाँ पनि 10 मिनट बसिसकेपछि साथीहरू मैले पाइनँ, यहाँबाट पनि राइड पाइनँ। राइड नपाइसकेपछि चाहिँ म यहाँबाट लगनखेलतिर जानेछु, किनभने अब यता रात परेपछि झन् राइड पाइँदैन। सो त्यही भएर चाहिँ लगनखेलसम्म गयो भने लगनखेलबाट नेक्स्ट राइड पाइन सकिन्छ। सो मसँग चाहिँ एउटा मात्र फोन अनि त्यसपछि गोप्रो पनि छैन, त्यही भएर मैले तपाईँहरूलाई पुरा भिडियो देखाउन सकिनँ। सो त्यसको लागि I'm so sorry, माफी चाहन्छु। अब यहाँबाट चाहिँ म लगनखेल पुगिसकेपछि लगनखेलबाट चाहिँ यता नयाँ बस पार्कतिरको ट्रिप पाउँछु, त्यसपछि यता नयाँ बस पार्कतिर जानेछु। सो आजको लागि चाहिँ भिडियो यति नै। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। अब आउने भिडियोहरू योभन्दा राम्रो बनाउने प्रतिबद्धता गर्दै आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.